नमस्कार साथीहरू, म राजु पौडेल। सर्वप्रथम म तपाईहरुलाई अंग्रेजी नयाँ वर्ष 2022 को उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना प्रकट गर्न चाहन्छु, व्यक्त गर्न चाहन्छु। नेपालको शेयर बजारले 2021मा जुन नयाँ नयाँ रेकर्डहरू बनाएको थियो, 2022मा ती रेकर्डहरूलाई तोड्दै थप नयाँ रेकर्ड बनाउन सफल होस् र सम्पूर्ण लगानीकर्ताको लागि 2022 एकदमै सुखद होस् र हाम्रो अहिलेको यो बुल यात्रा 2024 सम्म जारी रहन्छ भन्ने कुरा हामीले विगतको तथ्याङ्कलाई, इतिहासलाई हेर्दाखेरि देखिन्छ। त्यसकारण आगामी 2 वर्ष नेपाली शेयर लगानीकर्ताको लागि ज्यादै सुखद दिन रहन् भन्ने कुराको पनि म कामना गर्न चाहन्छु। आज म यो भिडियोमा तपाईहरु समक्ष नेपालको शेयर बजारमा कारोबार हुने म्यानुफ्याक्चरिङ प्रोसेसिङ सेक्टर अन्तर्गतको शिवम सिमेन्ट कारखानाको टेक्निकल एनालाइसिसबाट हेर्दाखेरिको अहिलेको अवस्था के छ भन्ने बारेमा एउटा महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर तपाईहरु समक्ष प्रस्तुत भएको छु। यो कम्पनीमा अहिले लगानी गर्ने उचित समय हो कि निक्लने समय हो कि प्रवेश गर्ने समय हो, यो कम्पनीले राइट सेयर दिने हल्ला जुन बजारमा चलेको छ, के यो कम्पनीले राइट सेयर दिन सक्ला भन्ने बारेमा पनि म तपाईहरुलाई जानकारी गराउन चाहनेछु भने हामीले तपाईहरुलाई लक्षित गरेर भोलिबाट नयाँ वर्षको पहिलो दिनबाट शेयर तालिम सञ्चालन गर्न गइराखेका छौँ, जुन तालिममा हामीले तपाईहरुलाई शेयर बजारका बेसिक कुराहरू, फन्डामेन्टल एनालाइसिस गरेर कसरी राम्रो कम्पनी सिलेक्ट गर्ने र टेक्निकल एनालाइसिस गरेर कति बेला मार्केटमा इन्ट्री हुने, कति बेला एक्जिट हुने, स्टप लस कति बेला गर्ने, प्रफिट बुक कति बेला गर्ने, मार्केटको ट्रेन्डको अवस्था के छ, साइडवेजमा छ कि अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ, चार्टहरूको अध्ययन कसरी गर्ने भन्ने बारेमा टेक्निकल एनालाइसिसका कुराहरू पनि सिकाउन चाहन्छौँ। यदि तपाईँहरू हाम्रो तालिममा सहभागी हुन चाहनुहुन्छ भने यो ब्यानरमा उल्लेख गरिएको हाम्रो mobile number, Viber number, WhatsApp number, imo number र हाम्रो फेसबुक पेज मार्फत हामीलाई कन्ट्याक्ट गरेर भोलि बेलुका 5:30 बजेसम्म तपाईहरुले नाम दर्ता गराउन सक्नुहुनेछ भन्ने कुराको जानकारी गराउँदै अब म आजको भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गराउन चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु र तपाईहरु हाम्रो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र पहिला पनि भिजिट गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने तल लेखिएको सब्सक्राइब बटनमा एक क्लिक गर्नुहोला र साथै बेल बटनमा पनि एक क्लिक गर्नुहोला भन्दै अब म शिवम सिमेन्ट कारखानाको के छ टेक्निकल एनालाइसिसबाट हेर्दाखेरिको अवस्था भन्ने बारेमा जानकारी दिन गइराखेको छु। यसको फन्डामेन्टल एनालाइसिससँग सम्बन्धित भिडियो हामीले यसभन्दा अगाडि नै तपाईँहरू समक्ष प्रस्तुत गरेका छौँ। यदि हेर्न भ्याउनु भएको छैन भने माथिको आई बटनमा हामीले राखेका हुनेछौँ, त्यो भिडियो पनि क्लिक गरेर हेर्न सक्नुहुनेछ। अहिले हामी यो ट्रेन लाइनबाट हेर्दाखेरि शिवम सिमेन्ट कारखाना लिमिटेडको अवस्था के छ टेक्निकल एनालाइसिसबाट हेर्दाखेरि भन्ने सन्दर्भमा जब यसले एउटा हाई 1910 को बिन्दु चुमिसकेपछि त्यस यता निरन्तर रूपमा यो डाउन ट्रेन्डमा थियो र यसले एउटा लो लगाइसकेपछि जुन 1027 को लो लगाइसकेपछि फेरि यो अप ट्रेन्डमा जान सुरु गरेको छ। अहिले यो शिवम सिमेन्ट अप ट्रेन्डमा छ। अप ट्रेन्डमा किन छ भन्ने कुराको म तपाईँलाई जानकारी दिन चाहन्छु भने यो डाउन ट्रेन लाइनको जुन अप्पर ट्रेन लाइन हो, यो ट्रेन लाइनलाई तोडेर क्यान्डलहरू माथि बन्न सुरु गरेको छ। 5 डेज मुभिङ एभरेजले 20 डेज मुभिङ एभरेजलाई गोल्डन क्रसओभर गरेर 23 डिसेम्बरको दिन माथि गइराखेका छन् क्यान्डलहरू। क्यान्डलहरू निरन्तर रूपमा माथि गइराखेका छन्, ग्रिन क्यान्डलहरू बनिराखेका छन्। बिचमा एक दिन मात्रै रेड बेरिस क्यान्डल बनेको छ भने त्यस यता निरन्तर ग्रिन क्यान्डलहरू बनिराखेका छन्। यसबाट हामी के बुझ्न सक्छौँ भने यो कम्पनीको सेयर अहिले अप ट्रेन्डमा छ र बुल ट्रेन्डमा छ भन्ने कुरा बुझिन्छ। अस्तिको दिनमा यो स्पिनिङ टप जस्तो क्यान्डल बनेको छ, जुन क्यान्डल अनडिसिजन क्यान्डल हो। बायर र सेलरहरू अनडिसिजनमा छन्, तर बायरले नै जितेको अवस्था देखिन्छ, किन भन्दा ग्रिन क्यान्डल बनेको छ। यो टपमा गएर ग्रिन क्यान्डल बनिसकेपछि केही करेक्सन हुन सक्ने अवस्था पनि देखाउँछ यो स्पिनिङ टप क्यान्डलले। त्यसकारण हामी यो कम्पनीको सेयरको अहिलेको अवस्था हेर्दाखेरि यो अप ट्रेन्डमा जान सुरु गरेको छ र यसले अर्को यो पुरानो जुन हाई छ यो हाईलाई तोड्न सक्ने सम्भावना पनि देखिन्छ, किन भन्दा यो ट्रेन लाइनको जुन डाउन ट्रेन लाइन हो यो ट्रेन लाइनलाई तोडेर माथि क्यान्डलहरू बन्न सुरु गरेको अवस्था ट्रेन लाइनबाट देखिन्छ भने अर्को यो एकदमै महत्त्वपूर्ण टेक्निकल टुल्स फिबोनाची रेसिस्टेन्टबाट हेर्दाखेरिको अवस्था के छ भनेर हामीले तपाईँलाई जानकारी दिन गइराखेका छौँ। एउटा यो लो लगाइसकेपछि त्यसता निरन्तर रूपमा यसको अप ट्रेन्ड सुरु भइराखेको छ। निरन्तर रूपमा यसका बुलिस क्यान्डलहरू बन्दै अहिले स्पिनिङ टप क्यान्डल भएर अस्तिको दिन बन्द भएको छ र 0.5लाई यसले रेसिस्टेन्टको रूपमा लिएको छ। यो रेसिस्टेन्टलाई तोडेर अस्तिको दिन बन्द भएको छ यसको कारोबार। यसको रेसिस्टेन्ट 1468.95मा थियो भने 1480मा पुगेर अस्तिको दिन यसको कारोबार बन्द भएको छ भने अब यसको एकदमै स्ट्रङ रेसिस्टेन्ट एरिया भनेको यो एरिया छ, जुन एरियामा धेरै पटक यो कम्पनीका क्यान्डलहरू गएर ठोकिएका छन्। यहाँ पनि धेरै समयसम्म यहीँ जाँदै ठोकिँदै तल आउँदै यहीँ जाँदै ठोकिँदै गरेको छ र यसलाई तोडिसकेपछि एउटा हाई बनाएको अवस्था देखिन्छ। यो एरियामा पनि धेरै पटक क्यान्डलहरू ठोकिएका छन्। त्यस्तै गरी यहाँ पनि क्यान्डलहरू ठोकिएको अवस्था देखिन्छ। यो एरियामा पनि त्यही क्यान्डलहरू ठोकिएको छ। यहाँ पनि धेरै पटक क्यान्डलहरू ठोकिएको अवस्था देखिन्छ। यसरी हेर्दाखेरि जुन हामीले एउटा यो बिचमा एउटा एरो तानेका छौँ, यो एरो भनेको 1523देखि 1573सम्म एकदमै स्ट्रङ यसको रेसिस्टेन्ट देखिन्छ र यता फिबोनेसीको गोल्डन रेसियो पनि यहीँ पर्दो रहेछ 0.618, जो एकदमै स्ट्रङ गोल्डन रेसियो हो। यो रेसियोमा गएर यसको चाहिँ सेलिङ प्रेसर आउन सक्ने सम्भावना हामीले देखेका छौँ भने यदि यहाँ गएर ठोकिएर दुई चार दिन ठोकिएर यसलाई अवरोध तोडेर माथितिर लाग्यो भने फेरि यसको अर्को हाई सुरु हुनेछ 0.786 यसको त्यसपछिको अवरोध हुनेछ भने त्यसभन्दा माथि पहिलाको हाई जुन 1मा छ 1910, यहाँ गएर यसले चुम्न सक्नेछ र यसलाई पनि तोड्न सफल भयो भने यो कम्पनीले चाहिँ अर्को नयाँ हाई जो 1.618 2455.14 चुमेर नयाँ रेकर्ड कायम गर्न यो कम्पनी सफल हुनेछ। अहिले बजारमा चलेको जुन हल्ला छ, शिवम कारखानाले राइट सेयर ल्याउने रे, त्यही भएर यसको मूल्य निरन्तर रूपमा बढिराखेको हो भन्ने चर्चा परिचर्चा छ। अब यो हल्लाको भरमा हामी लाग्नु हुँदैन। शिवम सिमेन्ट कारखानाले अहिले तुरुन्तै राइट सेयर ल्याउनु पर्ने जरुरी छैन, आवश्यकता छैन, किनभने यसको पुँजी वृद्धि गर्नुपर्ने आवश्यकता छैन। अलरेडी यसको पुँजी राम्रै छ, लगभग 5 अरबको यसको पुँजी छ भने अर्को कुरा यसको लोन तिर्नको लागि यदि राइट सेयर इस्यु गर्न खोजेको हो भने त्यसमा हामी सत्यता देख्दछौँ, तर यो वास्तविक न्युज नआएसम्म हामी हल्लाको भरमा लाग्नु हुँदैन। तर यो टेक्निकल एनालाइसिसले यसलाई माथि जाने अवस्था देखाइराखेको देखिन्छ यहाँबाट हेर्दाखेरि पनि। अन्य टेक्निकल टुल्सबाट हेर्दाखेरि जस्तै यो बलिन्जर बेन्ड यसको फोक्न सुरु गरेको छ, निरन्तर रूपमा डाउन ट्रेन्डमा थियो। अब यो अप्पर जुन बेन्ड लाइन हो, बलिन्जर बेन्डको अप्पर लाइन, यो अप्पर लाइन माथितिर फोक्न सुरु गर्यो भने डाउन ट्रेन्ड लाइन तलैतिर छ तर फोक्न सुरु गरेको छ। र हामीले तपाईहरुलाई धेरै पटक भनेका छौँ, जब क्यान्डलहरू अप्पर बेन्डभन्दा माथि बन्न सुरु गर्छन् भने त्यसपछि निरन्तर फेरि भित्र छिर्न सक्छन् क्यान्डलहरू। यो दिन माथि बनिसकेपछि, यो दिन माथि बनिसकेपछि यो दिन भित्र छिर्न कोसिस गर्यो, फेरि भित्रै छिर्यो तर ग्रिन क्यान्डल बन्यो र अस्ति पनि फेरि गएर अप्पर बेन्डलाई टच गरेर क्यान्डल बनेको छ। त्यसकारण यहाँबाट पनि यो केही करेक्सन हुन्छ कि भन्ने सङ्केत यसले देखाइराखेको छ। यो अप्पर बेन्ड भन्दा माथि क्यान्डलहरू बन्न सुरु गर्यो भने हामीले तपाईँहरूलाई धेरै पटक यो भनेको पोखरी हो, तलाउ हो, यी भनेका माछा हुने क्यान्डलहरू भनेका माछाहरू तलाउभन्दा बाहिर बस्न सक्दैनन् र बाहिर गयो भने फेरि भित्र छिर्छन्, तल पनि बाहिर गयो भने भित्र छिर्छन् र माथिबाट पनि बाहिर गयो भने भित्र छिर्छन् भन्ने गरेका छौँ। र यो भित्र छिरेर केही करेक्सन हुन सक्ने सम्भावना पनि देखाइराखेको छ यो बलिन्जर बेन्ड र क्यान्डलहरूले भने। यता चाहिँ भोल्युम एभरेज भोल्युमभन्दा निरन्तर रूपमा माथि परिराखेको छ। यो दिन एकदमै सेलिङको भोल्युम पर्यो भने त्यस यता फेरि बाइङको भोल्युम बढ्दो क्रममा छ, एभरेज भोल्युमभन्दा माथि भोल्युम परिराखेको छ। यसबाट यो कम्पनीको सेयरमा सकारात्मक वातावरण सिर्जना हुँदैछ भन्ने कुरा देखिन्छ भने यता आरएसआईबाट हेर्दाखेरि पनि यसले आरएसआई 60 तोडेर माथि गएर फेरि अलिकति तल आएर 62सम्म आएर फेरि भिसेप बनाएर यो माथि जान सुरु गरेको छ। यसबाट हामी के बुझ्न सक्छौँ त भन्दाखेरि योले एउटा सपोर्ट आरएसआईले 60मा सपोर्ट लिएर फेरि माथि गएर फेरि जुन बोलिन्जर बेन्डको अप्पर बेन्डमा क्यान्डलहरू बनेको हुनाले करेक्सन आयो भने फेरि डब्लु सेप बनाएर डबल ट्याप बनाएर माथि गयो भने यसले नयाँ हाई चुम्न सक्ने सम्भावना हामीले देखिराखेका छौँ। विकबाट हेर्दाखेरि पनि यसले भी सेप बनाएर अगाडि बढेको छ। एउटा लो लगाइसकेपछि विकको आरएसआईले अहिले चाहिँ विकको आरएसआई लगभग 55तिर पुगेको छ भने मन्थको आरएसआई पनि 60 भन्दा तल आएर लगभग 57मा आएर अहिले 60 काटेर 63मा पुगेर बन्द भएको अवस्था देखिन्छ। यसरी आरएसआईबाट हेर्दाखेरि पनि यसको अब अप ट्रेन्ड सुरु हुन लागेको हो कि बुलिसमा जान थालेको हो कि भन्ने सङ्केत आरएसआईले दिइराखेको छ भने यता एमएसिडीबाट हेर्दाखेरि एमएसिडीले जुन यो दिन 22 डिसेम्बरको दिन एमएसिडी 12 डेजले 26 डेजको यो सिग्नल लाइनलाई बुलिस क्रसओभर गरेपछि निरन्तर रूपमा यो माथि गइराखेको छ। एमएसिडीको 12 लाइन जिरो लाइनभन्दा माथि पुगेको छ भने हिस्टोग्राम बारहरू पनि जिरो लाइनभन्दा माथि एकदमै निरन्तर रूपमा बढ्दो क्रममा, बारहरूको लेन्थ बढ्दो क्रममा छ। यसबाट पनि यो बुलिसमा गएको, अप ट्रेन्डमा गएको सङ्केत एमएसिडीले गरिराखेको छ डेको एमएसिडीले भने। मन्थको एमएसिडी अहिले देखिँदो मन्थको एमएसिडी बनिसकेको अवस्था छैन। यता चाहिँ विकको एमएसिडीले पनि 12 डेज एमएसिडी लाइनले 26 डेज सिग्नल लाइनलाई काट्न सुरु गरेको हो कि भन्ने सङ्केत गरेको छ। यो काट्यो भने यसको अप ट्रेन्ड एकदमै स्ट्रङ हुनेछ भन्ने कुरा हामी तपाईँलाई जानकारी गराउन चाहन्छौँ भने अन्य टुल्सबाट हेर्दाखेरि यो डिएमआई एडिएक्सबाट हेर्दाखेरि डिएमआई माइनस लाइनले एउटा हाइट बनाइसकेपछि त्यसलाई निरन्तर रूपमा यो घटेर तल आइराखेको छ भने डिएमआई प्लस लाइन माथि गइराखेको छ। डिएमआई माइनस तल आएर फेरि माथि गएर फेरि तल आइरहेको छ भने डिएमआई प्लस लाइन माथि गएर फेरि तल आएर माथि जान सुरु गरेको छ। यसबाट यसको अप ट्रेन्ड सुरु भएको भन्ने सङ्केत गर्छ भने यता एडिएक्सको जुन ट्रेन्ड लाइन हो, यो ट्रेन्ड लाइन पनि पहिला डिएमआई माइनससँगै माथि गइराखेको थियो, त्यसपछि डिएमआई माइनस तलतिर गइसकेपछि पनि तल आएर अहिले डिएमआई प्लस लाइनसँग फेरि यो मोडिएर माथि जान खोजेको अवस्था देखिन्छ। यसबाट यसको अप ट्रेन्ड सुरु हुन लागेको हो कि भन्ने सङ्केत विभिन्न टेक्निकल टुल्स मार्फत तपाईहरुलाई म दिन चाहन्छु। यसरी हेर्दाखेरि एक दुई दिन यसको बोलिन्जर ब्यान्डभन्दा माथि क्यान्डलहरू बने र जो जति बेलासम्म यसका बोलिन्जर ब्यान्डभन्दा माथि क्यान्डलहरू बन्छन्, ग्रिन क्यान्डलहरू बनिराख्छन् र अप्पर ब्यान्डलाई रेसिस्टेन्ट मानेर क्यान्डलहरू बन्छन् भने हामी आत्तिनु पर्दैन। जब यो अप्पर ब्यान्डभन्दा बाहिर क्यान्डलहरू बनेर त्यस पछाडिका क्यान्डलहरू भित्र र रेड क्यान्डलहरू बन्न थाले भने हामी आत्तिनु पर्ने आवश्यकता हुन्छ। जस्तै यहाँ तपाईँले हेर्नुहोस्, यो एकदमै बाहिर क्यान्डल बन्यो, त्यसभित्र अर्को दिन रेड यो बेरिस इन्गल्फिङ क्यान्डल बन्यो, त्यस यता निरन्तर रूपमा यो डाउन ट्रेन्डमा गयो। यसरी तपाईँहरू यतातिर इन्ट्री हुनुभएको छ भने अस्तिको दिन बुक गर्नुभयो होला, अब एक दुई दिन वेट गरेर फेरि तपाईँहरू यसमा इन्ट्री गर्न सक्नुहुनेछ र यो वर्ष यसले 78-79 को नाफाबाट लगानीकर्तालाई बोनस सेयर पनि दिन सक्ने अवस्था छ। यसले 78, 77, 78 कैबाट दिने चर्चा थियो तर दिएन। तर आशा गरौँ अब आगामी वर्षमा यसले लगानीकर्तालाई बोनस सेयर पनि दिएर सन्तुष्ट पार्नेछ भन्ने कुराको जानकारी गराउँदै यस्तो महत्त्वपूर्ण जानकारीमूलक भिडियोबाट बिदा हुनुभन्दा अगाडि यो भिडियो हेरिसकेपछि लाइक र कमेन्ट गर्न नभुल्नुहोला, साथै सेयर गर्नुहोला र पोजिटिभ फिडब्याक दिनुहोला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।